तपाईको माक्स खै?भन्दै आज युवा समाज नवलपरासीले सडकमा उत्रेको छ। तपाईहरूको मास्क लगाउनु पर्छ, साबुन पानी हातले धुनुपर्छ भन्ने भनाइराख्दै सडकमा उत्रेको हो।
मास्क अनिवार्य है, अनिवार्य। तपाईँहरूले युज गर्न पाउनुहुन्न मास्क है।
रोक रोक।
पान खाता नहीं जाए, देखा उल्टा लग गई। अरे फॉर्मेलिटी के लिए ना उल्टी के लगाओ ना, हमेशा के लिए उल्टी के।
आई
वाला कहीं के ऊपर उल्टी के तो कहीं के थोड़ा सा बताए, फिर उल्टा बताए, ध्यान बताए, ध्यान बताए, बेहतर कहीं के उल्टी कहीं के।
मास्क लगाउने बानी बसालौँ र अरूलाई पनि मास्क दिने बानी बसालौँ। हाम्रो सबैको सहयोगले गर्दा हाम्रो देशबाट र हाम्रो समाजबाट यो कोभिडबाट हामीले आफू र आफ्नो समाजलाई बचाउन सक्छौँ। त्यसकारण
कोरोना कोना लाग्ने? आज हाम्रो नवलपरासी युवा समाजको द्वारा हामीले मास्क वितरण र एउटा जनचेतना कार्यक्रम आयोजना गर्न तपाईँहरूको घर दैलोमा आएका छौँ र हामीसँग सबैजनाले साथ दिनुभएको छ। म सबैजनालाई धेरै धेरै धन्यवाद दिन्छु, आदरणीय वक्ता र आदरणीय दाजुहरूलाई र वरिष्ठहरूलाई, र यो कार्यक्रम अझै सफलको लागि शुभकामना पनि दिन चाहन्छु। र अन्य
परासीवासी आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूले साथमा साथ दिनुहुनेछ भन्ने आशाका साथ हामीहरूले मास्क वितरण गरेका छौँ। सम्पूर्ण यताउता हिँड्ने, खुल्ला खाली हिँड्नेहरूले पनि मास्क लगाउनुपर्छ। बिहान उठेपछि अथवा एक ठाउँबाट अर्को ठाउँमा गइसकेपछि, ग्रुपिङ भइसकेपछि आफ्नो दूरी कायम गर्नेदेखि लिएर साबुन पानीले हात धुने, आफ्ना बालबालिकाहरूलाई पनि सुरक्षित भविष्य कसरी चाहिँ सुरक्षित हुने भन्ने कुराहरू सिकाउने र आफूहरू पनि सुरक्षित हुनको लागि समाजमा सन्देश दिने एउटा उद्घोषका साथ हामीहरू तपाईँहरूलाई विगतको महामारीले जस्तै अहिले पनि त्योभन्दा पनि 80-90 गुणा गुणौँ गुणा चाहिँ अहिले महामारी फैलिरहेको हुनाले हामीहरूले यसलाई हल्का रूपमा नलिनको लागि हार्दिक अनुरोध गर्दछौँ।
बालबालिका गुमाइसकेका छौँ, तर पनि हामी यति लापरवाह छौँ। किन होला यस्तो? अगाडि पनि विगतमा भए जस्तै अगाडि पनि लकडाउन गर्नुपर्ने अवस्था आउँछ। त्यसैले हामी समयमै सतर्क बनौँ।
अलिक टाँसेर बोल न।
तर्फबाट एउटा सानो प्रयास हो र यो कार्यक्रमलाई सफल पार्ने तपाईँहरूको हातमा छ। हाम्रो सदरमुकामको आज यो हालत छ कि हामी यति लापरवाह छौँ। हामी आफू पहिला सचेत बनौँ, अरूलाई आफू बचाउँ र अरूलाई पनि बचाउँ। हाम्रो यो सानो प्रयासलाई तपाईँहरूले सफल बनाइदिनुहुन्छ भन्ने आश गर्दैछु म। त्यसैले हाम्रो आशलाई विफल नपारिदिनु होला।
विगतमा पनि यस्ता अवेरनेस प्रोग्रामहरू ल्याउँदै गरेको छ र तपाईँहरू रामग्रामवासीको ठुलो समर्थन पनि मिलेको छ। नवलपरासी युवा समाजले यसभन्दा अघि बाढी पीडितका कुराहरू भयो, नागरिकताविहीनका कुराहरू भयो, त्यसपछि तपाईँको अस्पतालमा भएका अनियमितता विरुद्ध पनि कार्यक्रमहरू गरियो। विभिन्न कार्यालयहरूमा भइरहने अराजकता अनियमितता विरुद्ध पनि कार्यक्रम ल्याइ नै रहेको छ।
तसर्थ त्यसै गरेर आउने दिनमा हरेक पालिकाका युवाहरूलाई नवलपरासी युवामा जोडिन म हार्दिक अनुरोध गर्छु। यो कुनै पोलिटिकल पार्टी नभएर एउटा स्वतन्त्र युवा समाज हो र यो पब्लिकको लागि नै, जनहितको लागि नै सबै कार्यक्रमहरू हुन्छ। हजुरलाई थाहा नै भएको छ। आगामी दिनमा 7 दिने 7 पालिका भन्ने कार्यक्रम पनि ल्याउँदैछौँ। जो सातै पालिकामा गएर हामी त्यहाँ भएका विकास योजनाको बारेमा अथवा बेरिजुहरूको बारेमा लगायत त्यहाँका जनप्रतिनिधिलाई राखेर, मिडिया राखेर, युवाहरू वर्ग राखेर 7 दिने 7 पालिका कार्यक्रम पनि ल्याउँदैछौँ। त्यसैले म हार्दिक अनुरोध गर्न चाहन्छु सबै युवाहरू नवलपरासीका लगायत मलाई सुन्न लाग्नुभएका नेपालमा भएका अथवा नेपाल बाहिर भएका दाजुभाइ साथीहरूलाई, दिदीबहिनीहरूलाई कि जहाँ छौँ हामी युवा छौँ, जसरी जुन हालतमा पनि छौँ, जागरुक हौँ, अवेर हौँ, देशलाई बचाऊ। अब देश बचाउने जिम्मा युवाहरूलाई जान्छ। त्यसर्थ खालि हामी खाडीमा गएर मेहनत गरेर रेमिट मात्रै पैसा नेपाललाई पठाएर नेतालाई धनी मात्रै बनाउने होइन। हाम्रो अर्को जिम्मेवारी हो जागरुक बन्ने, एउटा जागरुक युवा बन्ने, जागरुक समाज बनाउने, जागरुक देश बनाउने। यसैले यस्ता युवाहरू जस्तै हामीले एउटा नवलपरासीमा एउटा सानो अभियान लिएर आएको थियो नवलपरासी युवा समाजले, नो भ्याक्सिन नो ट्याक्स, र त्यसपछि विभिन्न प्रोग्रामहरू ल्याएको छ अवेरनेसको रूपमा र सबैको साथ पनि मिलेको छ, सबै चौतर्फी साथ मिलेको छ।